साथीहरू, म चाहिँ मेरो लभ स्टोरी अनि मैले सिकेको लेसन, लभ स्टोरीबाट सिकेको लेसन भन्न गइरहेको छु। मेरो नाम चाहिँ प्रवीण गतानी। म चाहिँ अहिले सुन्ताखान, गोकर्ण सुन्ताखानमा बस्छु। अनि मेरो लभ स्टोरी चाहिँ 3 वर्ष अगाडिको हो। अनि त्यतिखेर चाहिँ मैले पढाइ छोडिसकेको थिएँ। यसै अब साथीहरूको सङ्गतमा लागेर पढाइसढाइ छोड्यो। रमाइलो, अब टिनेजमा रमाइलो खोज्ने, अनि जहाँ रमाइलो भयो त्यहीँ पुग्ने। अनि मैले चाहिँ अब त्यस्तो रमाइलो पनि गरिनँ, काम खोजेर, अब काम पैसा नभइकन रमाइलो हुँदैन, पैसा चाहिहाल्छ। अनि काम गर्न थालेको थिएँ होटलमा एज अ वेटर। अनि मलाई चाहिँ एक्सपिरियन्स थियो, कहिलेकाहीँ म यस्तो क्याट्रिङतिर गइरहेको थिएँ वेटरमा साथीहरूसँग। अनि मलाई एक्सपिरियन्स थियो अलिअलि। अनि होटलमा काम मिलाएर काम गर्न गएँ। अनि 2-3 महिनाको पछि चाहिँ म छुट्टीमा घर आउँदाखेरि हामी चर्च गएको थियौँ। अनि फ्यामिली नै चर्च गएको थियौँ। अनि त्यहाँ चाहिँ अब अगाडि स्टेजमा बजाउनु पर्ने थियो, गिटार क्याजनहरू बजाउनु पर्ने थियो। अनि त्यहाँ चाहिँ ऊ मेरो लभ पार्टनर आएको रहेछ। अनि मैले चाहिँ नोटिस गरेको थिएन, उसले चाहिँ नोटिस गरेको थियो। अनि उसको भाइहरू पनि आएर रहेछ, अनि उसको भाइ हो भन्ने मलाई थाहा पनि थिएन। अनि उसको भाइहरूसँग चाहिँ अब बोलचाल भएको थियो। अनि सानसानै थियो भाइहरू, म पनि त्यतिखेर अलि सानै थिएँ अहिलेको भन्दा त। अनि उसले मलाई नोटिस गरिरहेको रहेछ। अनि त्यसपछि चाहिँ म त्यो दिनपछि चाहिँ म काममा ब्याक भइहालेँ। अनि काममा आएपछि चाहिँ अनि उसले मलाई 2-3 दिनपछि मेसेज गरिरहेको थियो, फेसबुकमा रिक्वेस्ट पठाएर मेसेज गरिरहेको थियो। अब केटीको फर्स्ट फर्स्ट मेसेज त चिन्नुभयो भन्ने मात्र हुन्छ नि त। अनि अब मैले त चिनेको थिएन, उसले देखिरहेको रहेछ चर्चमा, अनि नोटिस गरिरहेको रहेछ। अब त्यतिखेर कपाल सपाल पालेर हिरो भएर गएको थिएँ म पनि, त्यतिखेर कपाल लामो थियो। अनि उसले मलाई नोटिस गरिरहेको रहेछ। अनि उसले मलाई मेसेज गरेपछि अब बोल्दै गयो, हाम्रो कन्भर्सेसन हुँदै गयो। अनि बोल्दै गएपछि चाहिँ अनि भेटघाट पनि हुन लाग्यो। अनि त्यस्तै लभ चाहिँ परेको थिएन। त्यसपछि बिस्तारै लभ पऱ्यो। बोल्दा बोल्दै अब रिलेसनमा गएको थाहै हुँदैन। अनि बोल्दा बोल्दै लभ परेपछि बानी एडिक्ट भएपछि, बानी परेपछि मेसेज किन गरेन, मेसेज किन आएन जस्तो नि हुने। त्यसपछि रिलेसनमा बस्यो। त्यसपछि उसलाई त्यसपछि भेट्न आइरहेको थियौँ, अनि भेट्न आइरहेको थियौँ। अनि भेट्न आएको एक दिन चाहिँ अनि हामी सुन्दरजल गएको थियौँ घुम्नलाई। हामीले धेरै सँगै त्यस्तै त्यही होला फर्स्ट टाइम धेरै टाइम सँगै स्पेन्ड गरेको। अनि हामी रमाइलो गऱ्यौँ, घुम्यौँ, खाजासाजा खायौँ, अनि रमाइलो भयो। अब डेटिङमा जाँदाखेरि अब त्यस्तो एक्सपिरियन्स त छैन, त्यही पनि रमाइलो भयो फर्स्ट एक्सपिरियन्स। अनि हामी सुन्दरजल गएर त्यस्तै 3 बजे 4 बजीतिर फर्केको थियौँ होला घर। अनि कपाल छ अब छुट्टिन मन लाग्दैन एकैचोटि। अनि त्यसपछि हामी फेरि गोकर्ण जाने प्लान गऱ्यौँ। अनि गोकर्णमा गएर बस्यौँ। अब कपल्सहरू हो होइन, अनि अँगालसँगाल मारेर बसिरहेको थियौँ। अनि त्यतातिर चाहिँ अब पुलिस हिँड्ने रहेछ क्या, नोटिस गर्ने रहेछ। अनि बेलुकासम्म बस्यो भने चाहिँ अब ऱ्याक गर्ने रहेछ। अनि थाहा थिएन हामीलाई। अनि हामी तलको गेटबाट निस्केको भए चाहिँ हामी ढुक्कले घर पुग्थ्यौँ होला। माथिबाट जाने प्लान गऱ्यौँ। अनि माथिबाट जाँदा चाहिँ अनि समातिहाल्यो। अनि अब त्यतिखेर ट्यापे टाइपको म पनि, अनि कपाल सपाल कलर सलर गरेको, मुन्द्रा सुन्द्रा लगाएको, स्टारवाला मुन्द्रा सुन्द्रा लगाएको। अनि त्यसपछि अनि त्यतिखेर चाहिँ मेरो घाँटीमा प्रब्लम थियो। अनि मैले औषधि खाइरहेको थिएँ। अनि मेरो गोजीमा औषधि थियो। अनि पुलिसले चेक गर्यो। अब पुलिसले समातेपछि केटा मान्छेलाई के छोड्थ्यो, झन् ट्यापे जस्तो भएको लुक चाहिँ। अनि उठबस सुटबस गर्न लाग्यो, सरी सरी भन्न लाग्यो। अनि त्यसपछि मलाई चाहिँ अलिकति नराम्रो पनि लाग्यो, अब केटीको अगाडि पनि नराम्रो त लाग्छ। अनि अब पुलिसहरू सबै राम्रो हुन्छ भन्ने हुँदैन, प्रायः जस्तो नराम्रै हुन्छ नेपालीको चाहिँ अब होइन। अनि उसले चाहिँ अब पुलिसले चाहिँ केटीलाई चाहिँ के नराम्रो भने जस्तो लागेको थियो। अनि एकछिन चाहिँ कस्तो अब सिचुएसन अर्कै भएको थियो, झगडा हुने टाइपको। अनि अब झगडा चाहिँ भएन, अब मलाई उसले थुनिदिइहाल्छ होइन, त्यही भएर अनि झगडा चाहिँ भएन। अनि उसले नि त्यहाँ एकजना दाइ चिनेको रहेछ, पुलिस नै हो, सिभिल ड्रेसमा हुनुहुन्थ्यो। अनि चिनेको रहेछ। अनि उसले उसको दाइले चाहिँ मम ड्याडी सबलाई चिनेको रहेछ, अब चिनिराखेको रहेछ। अनि उसले चिन्दो रहेछ। अनि कुरासुरा भयो, मिलायो। अनि त्यही दाइले हामीलाई घरसम्म छोडिदिनु भयो। अनि मलाई कस्तो नराम्रो लाग्यो अब क्या, अब त्यस्तै उसलाई के एक्सपेक्टेसनै थिएन, त्यस्तो भइहाल्यो। अनि नराम्रो पनि लाग्यो। अब पुलिसले समातेपछि केटा मान्छेलाई त मतलब छैन, केटीलाई त समाजले नराम्रो दृष्टिकोणले हेर्छ नि त। अनि अझ उसको मम ड्याडीले थाहा पाउनु भयो भने नराम्रो हुन्छ भनेर कस्तो नराम्रो लाग्यो। अनि म घर पनि गइनँ त्यो दिन। अनि फेरि अब उहाँ उसको फ्यामिली पनि क्रिस्चियन भएको कारणले अनि म चाहिँ तरकारी सरकारी बोकेर उसकै घरमा गइदिएँ क्या त्यो दिन। अनि अब त्यतिखेर काम गरिन्थ्यो नि त, अनि पैसा पनि त्यो गऱ्यौँ। अनि गयौँ उसको अब चित्त नबुझेको कुराहरू गऱ्यो। अनि त्यसपछि उसको बाबा ममसँग नि बोलचाल भयो। त्यस्तै अब बोयफ्रेन्ड हो भनेर चाहिँ बोल भएन, साथी दाजुभाइ त्यस्तै भनेर कुरा भयो। अनि त्यसपछि अर्को दिन म अब काममा फर्किहालेँ बिहानै। अनि त्यसपछि उसको घरमा चाहिँ उसको बिहे गरिदिने कुरा चलिरहेको रहेछ, थाहा थिएन मलाई। अनि अब आफ्नो गर्लफ्रेन्डको बिहे गरिदिने कुरा भएपछि त झोक चढिहाल्छ जसलाई पनि। अनि अब म पनि कबिर सिंह जस्तो गइदिएँ होइन, बाइकमा चाहिँ गइनँ, हिँड्दै गएँ गाडीमा। अनि त्यसपछि गइदिएँ। अनि मैले चाहिँ अब उसलाई लिएरै जान लागेको थिएँ, भगाइसकेको थिएँ। अब उसले चाहिँ धेरै सोच्यो, आमा बाउ आमा उसको आमा चाहिँ अलि प्रब्लम रोगी हुनुहुन्थ्यो। अनि उसले मुटुको रोगी, आमा चाहिँ मुटुको रोगी हुनुहुन्थ्यो। अनि उसले धेरै सोच्यो। अनि मैले आधी बाटो त ल्याइसकेको थियो, मैले सब प्लानिङै गरिसकेको थियो। अब स्कुल लेभलको साथीहरू पनि सब रेडी भइसकेको थियो। अब कहाँ जाने के गर्ने सब रेडी हुनु पऱ्यो नि त। अनि सबलाई रेडी भइसकेको थियो। अनि मात्र उसलाई लिएर जाने मात्र बाँकी थियो। अनि लास्टमा आएर सोच्नु पऱ्यो धेरै, सोच्नु पऱ्यो धेरै। उसले सोच्यो, भर्खर 11मा पढिरहेको थियो। अनि त्यसपछि उसले धेरै सोच्यो, मम बुवाको बारेमा सोच्यो, भाइहरूको बारेमा सोच्यो। अनि उसले लास्टमा डिसिजन चाहिँ म जाँदिनँ भन्यो उसले। अब मैले चाहिँ के सोचेँ भन्दाखेरि अब उसले धेरै सोच्नुपर्छ, मैले एकैचोटि यो डिसिजन लिएर आउँदैन, मैले अब पछि गएर पाल्न सक्दैन, मैले मेरो पढाइ पनि छैन, मैले गर्दा उसले मात्र दुःख पाउँछ भन्ने सोचेँ। अनि त्यसपछि उसलाई घर जान दिएँ। लास्टमा फेरि उसलाई बिहे गर्दिनँ भनेर मागेको केटा चाहिँ आफ्नै पढ्ने रहेछ, रिलेसनमै पढ्ने। अब के पढ्ने चाहिँ म भन्दिनँ होइन, त्यस्तो रिभिल गरिहाल्यो भने फेरि र रिभिल गर्नु हुँदैन भनौँ न। अनि त्यसपछि मैले त्यस्तै 2 दिन अगाडि कुरा गर्दाखेरि मैले फोनमा फोन गरेर थर्काइदिएको पनि थिएँ कि केटालाई, अब थाहा थिएन को हो पर्ने भनेर फोन नम्बर मागेर अब थर्काइदिएको पनि थिएँ। अनि पछि चाहिँ नराम्रो लाग्यो। अनि सबलाई सरी मागेँ, रिग्रेट फिल भयो नि त, यस्तो गर्नु हुँदैन रहेछ भनेर। अनि मैले मेरो लाइफको लभ स्टोरीबाट सिकेको लेसन चाहिँ झट्टै डिसिजन लिइहाल्नु हुँदैन यस्तो कुराहरूमा चाहिँ। अहिलेको प्रायः जस्तोको चाँडै बिहे भएर, इक्जाम्पल अब मेरै साथीहरू नै छन्, मेरो साथीहरू प्रायः जस्तोको सानै उमेरमा बिहे भइसक्यो लभ परेर। त्यस्तो झट्टै डिसिजन लिनु हुँदैन, पछि गएर दुःख पाउँछ। अहिले अब 2-3 महिना बस्ला सँगै बिहे गरेपछि फेरि अब बिचमा छोड्यो भने गाह्रो पर्छ केटालाई नि केटीलाई नि। त्यही भएर झट्टै डिसिजन लिनु हुँदैन। मेरो चाहिँ यति नै, धन्यवाद।
प्रवीण भाइ चाहिँ उसले चाहिँ लभमा परेको थियो होइन, उसले साँचो माया पनि गर्थ्यो। अनिखेर अब त्यहाँनिर भएका समस्या र त्यहाँबाट चाहिँ के गरी चाहिँ हाम्रो अरू मानिसहरू, अरू भाइ बहिनीहरू चाहिँ त्यस्तो घटनाबाट बच्न सकिन्छ र त्यहाँ लभलाई कसरी बुझ्ने भन्ने कुरा इम्पोर्टेन्ट छ कि। त्यस कारणले के भन्छु भने प्रवीण भाइको लभ स्टोरीमा चाहिँ उनीहरू डेटिङमा गएका थिए होइन। अनि डेटिङमा जाँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यो छुट्टिन मन लागिरहेको थिएन। अनिखेर पुलिसले लास्टमा कारवाही गर्छ, अनिखेर उठबस पनि गर्नुपर्छ, एम्बारेस फिल हुन्छ भाइलाई। अनि अब यो घटनाबाट के बुझिन्छ भनेदेखि अब पहिलो कुरा त टिनेजमा अब लभ परेर घुम्न जानु मन लाग्ने, त्यो हुन्छ नि, अफकोर्स लभ परेपछि मन पर्ने, घुम्न जान मन लाग्ने हुन्छ, तर त्यो सुरक्षित छ कि छैन भन्ने कुरा चाहिँ डिपेन्ड हुन्छ। अनिखेर अब हाम्रो नेपालको सोसाइटी चाहिँ अब लभ पर्दाखेरि चाहिँ अपराधै गर्यो टाइपको फिलिङ्स भएको कारणले त चाहिँ अपराधी भइस् भनेर अपराधी घोषणै गरिदिन्छन् सिधै। अनि त्यस्तो गरिदिएको कारणले आमा बाबुसँग लुकाउनु पर्ने, छुपाउनु पर्ने त्यस्तो स्थिति आएको कारणले चाहिँ समस्यामा पर्ने हो खासमा। अनिखेर प्रवीण भाइ चाहिँ अब डेटिङमा गएको थियो, डेटिङमा गएर उसको आमा बाउलाई थाहा हुन्थ्यो भनेदेखि त उनीहरूले त्यस्तो गलत निर्णय लिनै पुग्दैन थियो, डेटिङमा जानै आवश्यकै थिएन। उसले आमा बाउकै ठाउँमा भेट्ने, साथी जसरी कुरा गर्ने, तर गलत काम गर्नबाट चाहिँ आमा बाउले बचाउन सक्थ्यो। तर मेरो चाहिँ उहाँलाई मन परिरहेको छ, त्यो केटी मन परिरहेको छ अथवा त्यो केटा मन परिरहेको छ भन्ने कुरा चाहिँ भन्न सक्ने स्वतन्त्र वातावरण अभिभावकसँग नभएको देखिन्छ। अनि अर्को कुरा चाहिँ अब डेटिङमा गइहाल्यो भने डेटिङमा सुरक्षित स्थान चाहिँ छैन भन्ने कुरा प्रष्टै देख्यो। पुलिसले नै उठबस गराउने, सजाय दिने गरेको देखियो। अब पुलिसले अब खासमा डेटिङ पार्क हुनुपर्ने, सुरक्षित ठाउँ हुनुपर्ने जहाँ गएर चाहिँ कपालहरूले एकअर्काको गफहरू सेयर गर्न सकेको छैन। त्यस्तो कुराहरू पनि अब हामीले चाहिँ अहिलेको जेनेरेसनको मान्छेले चाहिँ सोच्नुपर्ने आवश्यकता छ। लास्टमा चाहिँ भाइ बहिनीहरू भाग्ने प्लान गरेर भागेको पनि छन् आधी बाटोमा। अनि उनीहरूले चाहिँ लास्टमा डिसाइड गर्छन् कि बहिनीले चाहिँ डिसाइड गर्छ कि अब प्रवीण भाइको गर्लफ्रेन्डले चाहिँ डिसाइड गर्नुहुन्छ कि म चाहिँ घरै फर्किनुपर्छ भने त्यो चाहिँ राम्रो डिसिजन गर्नुभयो बहिनीले। किनभनेदेखि अभिभावकलाई जानकारी नदिकन भाग्दाखेरि चाहिँ अनि अभिभावकको इच्छा विपरीत भाग्दाखेरि चाहिँ झनै समस्यामा परिन्छ। त्यही माथि तपाईँहरूको एज पनि पुगिसकेको थिएन। अनि जे गर्नुभयो राम्रो गर्नुभयो, त्यसबाट रिकभर हुनुभयो। अब अरू साथीहरूले चाहिँ यदि तपाईँको लभ परेको छ भनेदेखि घरमा सबैभन्दा पहिला सेयर गर्नुहोस्। तपाईँको फेभरेट पर्सन को हुनुहुन्छ, मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, दाइ दिदी हुनुहुन्छ, को हुनुहुन्छ, उहाँहरूसँग सेयर गर्नुहोस्, नलुकाउनुहोस्, ताकि उहाँहरूले तपाईँको प्रब्लममा सहायता गर्नुहुन्छ। यदि तपाईँको बाबा मम्मीले त्यो कुरा बुझ्दै बुझ्नुहुन्न भने पनि अथवा दाजुभाइ दिदीबहिनीले त्यो कुरा बुझ्ने स्थिति छैन भने आफ्नो टिचरलाई अथवा आफ्नो ट्रस्ट गर्न यो चाहिँ मान्छे अलि योग्य छ जस्तो को लाग्छ त्यो व्यक्तिसँग सरसल्लाह गर्नुहोस्। अनिखेर त्यसो गर्दाखेरि चाहिँ तपाईँ समस्यामा फस्नबाट बच्न सक्नुहुन्छ भन्न चाहन्छु। Thank you.